हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आजको यो क्लासमा हामी HCF कसरी फाइन्ड गर्ने भन्ने कुरा सिक्न गइरहेछौँ। त्यसैले तपाईहरु यहाँ ध्यान दिएर हेर्नुहोला। पहिला HCF के हो, कसरी HCF निकालिन्छ भाग विधिबाट र कसरी गुणनखण्ड विधिबाट HCF निकालिन्छ पहिला हामी बुझ्नेछौँ र त्यसपछि अगाडि क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। यो मेरो हातमा 8 क्लासको बुक छ। यो बुकको अल क्वेसन हामी प्र्याक्टिस गर्नेछौँ, त्यसैले तपाईहरु ध्यान दिएर बुझ्नुहोला र सुन्नुहोला। ल अब हामी आफ्नो क्लास सुरु गरौँ। यसमा के भनेको छ, highest common factor of algebraic expression, मतलब highest common factor of algebraic expression बीजीय अभिव्यञ्जकको महत्व समापवर्तक भन्छ नि। हाईएस्ट कमन फ्याक्टरलाई के भन्छ नेपालीमा? महत्व समापवर्तक। यहाँ तल दिएको पनि छ हाईएस्ट कमन फ्याक्टर के हो, हामी पहिला बुझ्छौँ, त्यसपछि हामी अगाडि कुरा गर्छौँ। यहाँ के दिएको छ, the greatest common factor of given algebraic expression. के हो? ग्रेटेस्ट, सबभन्दा ठुलो common factor is called common factor. Common factor is called highest common factor, मतलब सबभन्दा जुन ठुलो कमन फ्याक्टर हुन्छ त्यसैलाई हाईएस्ट कमन फ्याक्टर भन्छ। अनि in the algebraic expression method each expression is written in the factorized form. Algebraic एक्सप्रेसनमा हरेक जुन एक्सप्रेसन दिएको छ, अभिव्यञ्जक दिएछ, त्यसलाई हामी फ्याक्टरको फर्ममा लेख्छौँ। योभन्दा अगाडिको भिडियोमा फ्याक्टरको हामी कसरी निकाल्ने त्यो पनि गरिसकेछौँ, तपाईँहरू त्यो पनि हेर्नुहोला। ल अब यहाँ the greatest common factor of given algebraic expression is called highest common factor, मतलब दिएको अभिव्यञ्जकको सबैभन्दा ठुलो साझा गुणनखण्ड। कुन गुणनखण्ड? ठुलो साझा गुणनखण्डलाई नै त्यसको महत्व समापवर्तक मतलब हाईएस्ट कमन फ्याक्टर भन्छ। जसरी बुकमा दिएको छ 12 र 18, 12 र 18, यो दुवैको हामीले पहिला फ्याक्टर निकाल्यो भने यो के हुन्छ, यसको फ्याक्टर निकाल्यो भने के हुन्छ, यहाँ हेर्नु सब पहिला यहाँ के हुन्छ, फ्याक्टर हामीले यसरी फ्याक्टराइज गरेको थियो, प्राइम फ्याक्टराइजेसन, त्यसरी गर्दा पनि हुन्छ। र अर्को तरिका मैले के भनेको थियो, अर्को 1 ले गर्ने, कतिले यसमा भाग लाग्छ, अनि 2 ले गर्ने, त्यसरी गर्दा पनि हुन्छ। तपाईँ जुन तरिकाले गर्दा पनि हुन्छ। यहाँ के हुन्छ, 6 2 जा 12, 3 2 जा 6, अनि 1 3 जा 3, मतलब यो यसको के हो, फ्याक्टर हो। के हो? फ्याक्टर हो। अनि 18, 19 2 9 2 जा 18, अनि 3 3 जा 9, 1 3 जा 3, यसरी गर्न सक्छौँ। ल त अब हामीले 12 लाई कसरी लेख्ने हो, 1 इन्टु 12 is equal to के हुन्छ, 12 हुन्छ। अनि त्यसपछि 2 इन्टु 6 is equal to के हुन्छ, 12 हुन्छ। 3 ले लाग्छ, 3 4 जा 12, 4 ले गर्दा पनि के हुन्छ, 12 हुन्छ। अनि अब यतिसम्म गरिसकेपछि यसरी हामी यो यसको के हो, गुणनखण्ड हो, फ्याक्टर हो, फ्याक्टराइज हामीले गरेछौँ, ठिक छ। ल त 1 3 यसरी गर्दा हाम्रो यो सब के आइहाल्छ, फ्याक्टरको फर्ममा आइहाल्छ। त हाम्रो यहाँ दिएको छ, यहाँ जसरी फ्याक्टर हाम्रो के के हुन्छ, यहाँ यसको फ्याक्टर निकाल्यो भने यहाँ 12 is equal to म के गर्न सक्छु, 12 को फ्याक्टर के भइहाल्यो, 2 इन्टु 2 इन्टु 3। अनि 18 को फ्याक्टर के भइहाल्यो, 18 को फ्याक्टर भयो 2 इन्टु 3 इन्टु 3, यसरी हामी गर्न सक्छौँ। अनि 18 को यहाँ निकाल्नु त 18 को यहाँ के आउँछ, 1 इन्टु 18, अनि 2 इन्टु के भइहाल्यो, 2 इन्टु 9, अनि 3 इन्टु 3 लाग्छ 18 मा, 6 3 जा 18, अनि फेरि अब 6 इन्टु 3 हुन थाल्छ, अनि त्यसपछि 9 इन्टु 2 हुन्छ, त्यसपछि 18 इन्टु 1 हुन्छ। त अब यसलाई पनि 4 इन्टु 3 गर्न सक्छौँ, अनि 6 इन्टु 2 गर्न सक्छौँ, अनि 12 इन्टु 1 गर्न सक्छौँ। यसरी हाम्रो के आउँछ, 12 आउँछ। यसरी तपाईँहरू गर्नुहोला। अब के भनेको छ, यतिसम्म गरिसकेपछि हाम्रो हाईएस्ट कमन फ्याक्टर, हामीले फ्याक्टर त निकालिहाल्यो, यसमा पनि सबभन्दा ठुलो फ्याक्टरको फर्म, ठुलो कति के को फर्म, फ्याक्टरको फर्म। त यसमा के भनेको छ, हाम्रो कमन फ्याक्टर पहिला के हो, the greatest common factor given in algebraic expression. के, the greatest common factor given in algebraic expression. Algebraic expression त हुनु पर्यो, तर कस्तो ग्रेटेस्ट मतलब सबभन्दा ठुलो। त पहिला हामी यसमा कमन निकालौँ। कमन के हो यसमा, कमन फ्याक्टर मतलब साझा गुणनखण्ड। कमन फ्याक्टरको मतलब के भयो, यसमा यो कमन आइरहेछ मतलब एक रङ, कमनको मतलब साझा हुन्छ, अनि यो पनि कमन आइरहेछ, मतलब यसको कमन कति भयो, 2 र 3 भयो। मतलब यसको जुन एचसीएफ हुन्छ कमन फ्याक्टर। कमन फ्याक्टर भन्नाले नै एचसीएफ बुझिन्छ। त एचसीएफ को मतलब के हुन्छ? कमन फ्याक्टर मतलब साझा गुणनखण्ड, कमन फ्याक्टर। त कमन फ्याक्टर कति छ? 6 छ। मतलब यसको एचसीएफ कति छ? 6 छ। अब यसरी बुझ्नु होला, यहाँ 12 र 18 को इक्जाम्पल हामीले लिएको थियो। त 12 मा के दिएको छ? 2 इन्टु 2 इन्टु 3। अनि 18 को के हुन्छ? यहाँ 18 को हामीले प्राइम फ्याक्टराइजेसन गर्यो भने अब यसलाई कसरी गर्ने हो? 18 दिएको छ त 2 इन्टु 3 इन्टु 3 यसरी गर्यो हामीले। त यसमा के भनेको छ? 12 को फ्याक्टर र 18 को फ्याक्टर दुवैमा सबभन्दा ठुलो फ्याक्टर कुन आउँछ? यहाँ तपाईहरु हेर्नु होला, त्यहाँ 6 छ। यो सब यसको के हो? फ्याक्टर हो। फ्याक्टर हो त ठुलो कुन हो? यो हो, ठुलो 6 आइरहेछ। सबभन्दा ठुलो कमन हुनु पर्यो नि। ठुलो त 12 छ, ठुलो यसमा 18 छ, 9 छ, तर कमन दुवैमा हुनु पर्यो नि। सानो त यहाँ 2 पनि आइरहेछ, 3 पनि आइरहेछ, तर फ्याक्टराइज एचसीएफ को मतलब के हुन्छ? ठुलो कमन फ्याक्टर, के ग्रेटेस्ट कमन फ्याक्टर। त यसमा हामीले प्राइम फ्याक्टराइजेसनको मद्दतले गर्यो भने के हुन्छ? सबै कमन फ्याक्टरलाई आपसमा के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ, त्यसपछि आइहाल्छ हाम्रो जुन एचसीएफ हुन्छ त्यो। अब यसको अर्थ एउटा यो पनि बुझ्नु होला कि हामीले एचसीएफ यति त बुझिहाल्यो कि हाईएस्ट कमन फ्याक्टर के हो। त्यसपछि के हो? In the factorization method, factorization मेथडमा के हुन्छ? Each expression is written in factorize को फर्म, मतलब खण्ड खण्ड गुणनखण्डको फर्ममा लेखिन्छ, फ्याक्टरको फर्ममा लेखिन्छ। And HCF is obtained by multiplying their common factor. HCF हामी कसरी लिने गर्छौँ? हामीले यो फ्याक्टराइजेसनको फर्ममा कमन फ्याक्टरहरूलाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। जसरी यहाँ दुवै थियो कमन फ्याक्टर, त्यसलाई हामीले के गर्यो? मल्टिप्लाई गर्यो। के गर्यो? मल्टिप्लाई गर्यो। त यो दुवै दिएको छ, यसलाई हामीले कमन फ्याक्टर निकाल्यो त के गर्यो? मल्टिप्लाई गर्यो। त यही यहाँ भनेको छ HCF is obtained by multiplying the common factors। सबै साझा गुणनखण्डहरूको गुणनफल निकाली कसरी मस पत्ता लगाइन्छ। साझा गुणनखण्डहरू छन्, त्यसलाई हामीले मल्टिप्लाई गरेर मतलब एक ठाउँमा राखेर कसरी हामी त्यहाँको मस निकाल्छौँ। अब यसरी बुझ्नु होला कि HCF को मतलब के छ। मतलब यहाँ हामीले 12 र 18 लाई भाग गर्ने सबैभन्दा ठुलो संख्या के हो? निशेष भाग जाने सबभन्दा ठुलो संख्या के हो? यो सबै फ्याक्टर मध्ये के हो? के हो? 6 हो। 6 जुन छ यो दुवैमा भाग लाग्छ, दुवैमा 6 2 जा 12, 6 2 जा 12 अनि 6 3 जा 18, मतलब 6 दुनी 12 अनि 6 तरी 18, यसरी हामी दुवैमा भाग लागिरहेछ नि हो। योभन्दा अगाडि अब 7 ले हेर्नुहोस्, 8 ले हेर्नुहोस्, 9 ले हेर्नुहोस्, कुनैमा एउटामा लाग्छ त एउटामा लाग्दैन, अर्कोमा लाग्छ भने अर्कोमा लाग्दैन। तर 6 यो सबैभन्दा के हो? ठुलो हो गुणनखण्ड, के हो? ठुलो हो फ्याक्टर, सबैभन्दा ठुलो फ्याक्टर हो, जसले जति संख्या दिएको छ यहाँ, मतलब जसको हामीले फ्याक्टर निकालिरहेको छ त्यो दुवैलाई भाग लाग्छ। सबभन्दा के हो? ठुलो संख्या हो। भाग त ठुलो पनि लाग्छ, तर ठुलो सबभन्दा ठुलो कुन हो? 6 हो। सबभन्दा ठुलो दुवैमा भाग लाग्ने के हो? 6 हो। यसरी तपाईहरू बुझ्नु होला कि HCF को मतलब के हुन्छ? Highest common factor. HCF को मतलब के हुन्छ? Highest common factor. त यहाँ यही दिएको छ, माथिले हामी बुझिहाल्यौँ, यहाँ दिएको व्यञ्जनको सबैभन्दा ठुलो साझा गुणनखण्ड। त HCF को मतलब यादै राख्नु होला, मस्सको मतलब के हुन्छ? यसलाई HCF लाई सर्टकटमा के भन्छ? मस भन्छ, नेपालीमा मस भन्छ अनि इङ्ग्लिसमा HCF भन्छ। HCF को मतलब के हुन्छ? Highest common factor, HCF, HCF highest common factor मतलब सबभन्दा ठुलो साझा गुणनखण्ड, सबभन्दा ठुलो साझा गुणनखण्ड। ल यसरी बुझ्नु होला, जसले दुवैमा के दुवै हुँदैन, यहाँ दुईभन्दा बढी भए पनि सबमा के गर्छ? सबभन्दा ठुलो साझा गुणनखण्ड जुन सबमा के गर्छ? मल्टिप्लाई गर्छ। ल अब हामी अगाडि बढौँ। यसरी तपाईहरू HCF बुझ्न सक्नुहुन्छ। अनि HCF के हो, HCF हामी कसरी निकाल्छौँ? HCF को मतलबै हुन्छ साझा गुणनखण्ड, साझा गुणनखण्ड, साझा गुणनखण्डको मल्टिप्लाई गर्नुपर्छ। ल अब हामी अगाडि बढौँ। यहाँसम्म तपाईहरू बुझ्नुभयो होला। त अब हामी योभन्दा अगाडि गर्यो भने योभन्दा अगाडि हामीले अब के गर्छौँ? क्वेसन प्र्याक्टिस गर्छौँ। त तपाईहरू आफ्नो कापी लिएर बस्नुहोला, त्यसरी मात्र बसेर या सुतेर हेर्नु नहोला। अब के गर्ने हो, यहाँ हामीले के गरिरहेछौँ, जति प्र्याक्टिस त्यसमा बढी हामीले महारत हासिल गर्दै जान्छौँ। अब के भनेको छ, महत्व समापवर्तक निकाल्नुहोस्, मतलब मस्स पत्ता लगाउनुहोस्। एक नम्बरको क्वेसनले के भनेको छ, के भनेको छ? महत्तम समापवर्तक के गर्नुहोस्? मस, महत्व समापवर्तक मतलब के हुन्छ? मस पत्ता लगाउनुहोस्। हामीले कसरी मस पत्ता लगाउँछौँ? फ्याक्टरको फर्ममा लगेर। फ्याक्टरमा कसरी मस पत्ता लगाइन्छ? साझा गुणनखण्डहरूलाई के गरेर? मल्टिप्लाई गरेर। साझा गुणनखण्डहरूलाई के गरेर? मल्टिप्लाई गरेर। त क नम्बरको क्वेसनमा हेर्नुहोस्। अब हामी खालि क्वेसन प्र्याक्टिस गर्छौँ। 4x को स्क्वायर y दिएको छ अनि र x अनि y को स्क्वायर दिएछ। यसरी दिएको छ भने हामीले के गर्छौँ? पहिला समाधान गर्छौँ अनि यहाँ लेखेर, यो लेख्ने प्याटर्न हो, तपाईँहरू आफ्नो हिसाबले लेख्नुहोला। यहाँ के छ? पहिलो अभिव्यञ्जक। यो के हो? पहिलो अभिव्यञ्जक, फर्स्ट एक्सप्रेसन। अनि यो के हो? दोस्रो अभिव्यञ्जक, मतलब सेकेन्ड एक्सप्रेसन। यसरी हामी पहिलो अभिव्यञ्जकलाई हामी सिम्प्लिफाई गरौँ। पहिले पहिलो अभिव्यञ्जक दिएको छ भने अब यसलाई हामीले के गर्छौँ? 4x को स्क्वायर y दिएको छ, यसलाई हामीले सिम्पल फर्ममा कसरी लेख्न सक्छौँ? यसलाई सिम्पल फर्ममा कसरी तोड्ने? त्यसलाई हामीले फ्याक्टराइज गरेर ब्रेक गर्ने हो पुरै। त यहाँ 4लाई हामी 2 इन्टु 2 लेख्न सक्छौँ प्राइम फ्याक्टराइजेसन गरेर, अनि x into x हुन्छ, अनि त्यसपछि के आउँछ? y आउँछ। यसरी हामी लेख्न सक्छौँ। त्यसपछि दोस्रो अभिव्यञ्जक दिएको छ। दोस्रो अभिव्यञ्जक दिएको छ। अभिव्यञ्जक भन्नाले अब x y को स्क्वायर is equal to के हुन्छ? X into y into y। यसरी हामी गर्नेछौँ। अब हामीले के गर्ने हो? मस पत्ता लगाउने। मस पत्ता लगाउनुभन्दा पहिला हामीले के गर्नुपर्छ? साझा गुणनखण्ड के हो त्यो पत्ता लगाउने, ठिक छ? ल त अब साझा गुणनखण्डहरू, साझा गुणनखण्डहरू के के छ यसमा? यसमा हामी हेरिरहेछौँ x आइरहेछ, एउटा x आइरहेछ साझा, अर्को के हो? एउटा y आइरहेछ। ल त x र y के यसमा भयो? साझा भयो। त x into y साझा भयो, मतलब x y के भयो? साझा आयो। अब मस्सको मतलब के हुन्छ? हामीले भनेको थियो मस भन्नाले नै, महत्व समापवर्तक भन्नाले नै के आउँछ? साझा गुणनखण्ड। मस भन्नाले के हुन्छ? साझा गुणनखण्ड, साझा गुणनखण्डहरू। ल साझा गुणनखण्डहरू के छ यसमा? xy छ। त्यसैले मस के भइहाल्यो? xy भइहाल्यो। यसरी हामी गर्न सक्छौँ। ल यसको मस के आउँछ? xy आउँछ। यसरी हेर्नु होला, एन्सरमा पनि xy दिएको छ। ल अब हामी पहिलो अभिव्यञ्जक भइसक्यो। यो प्याटर्नमा तपाईँहरू प्याटर्न बुझ्नु होला, त्यही प्याटर्नमा अब फलो गरेर हामी लेख्नेछौँ। इङ्ग्लिस मिडियमको विद्यार्थीहरूले यहाँ फर्स्ट एक्सप्रेसन लेख्ने हो, अनि यहाँ सेकेन्ड एक्सप्रेसन लेख्ने हो, कमन फ्याक्टर, अनि यहाँ के गर्ने हो? साझा गुणनखण्डहरू यहाँ मैले लेखि नै दिएछु। ल त अब हामी के गर्ने हो? एक नम्बरको भइसक्यो, क नम्बरको। अब हामी ख नम्बरमा मुभ गरौँ। यहाँ अलि बोर्ड सानो छ, त्यसैले यहाँ अटिरहेको छैन धेरै क्वेसन, त्यसैले हामी एउटा एउटा मात्र प्र्याक्टिस गर्छौँ। ल त अब हामीले सेकेन्ड नम्बरको क्वेसनमा के भनिरहेको छ? ख नम्बरको क्वेसनले के भनिरहेछ? ख नम्बरको क्वेसनले भनिरहेछ 25x को स्क्वायर अनि y को क्युब र त्यसपछि के भनेको छ? 15x अनि y को स्क्वायर। ल त हामीले यसलाई अब सल्युसन गर्छौँ भने के हुन्छ? समाधान गर्ने हो भने यहाँ here first expression FIRST first EXPRESSION expression, first expression के हो? 25x square अनि y को क्युब। यसलाई हामी कसरी तोड्न सक्छौँ? 25 लाई कसरी तोड्न सक्छौँ? 5 इन्टु 5 अनि यसरी 1 ले गर्दा पनि हुन्छ। यहाँ के भइहाल्यो? अनि यहाँ यसलाई हामी ब्रेक गर्न सक्छौँ प्राइम फ्याक्टराइजेसनको फर्ममा x into x, अनि यहाँ तिनवटा y छ त y into y into y। यो पनि याद राख्नु होला कि मल्टिप्लाईमा पावरहरू के हुन्छ? बढ्दै जान्छ, तर जोडमा पावर बढ्दैन जोड घटाउमा। यहाँ के हुन्छ? दुईवटा छ, त्यसैले मल्टिप्लाईमा 2 भएछ, यहाँ तिनवटा छ त 3 भएछ। ल त अब यहाँ हेर्नुहोस्, फर्स्ट एक्सप्रेसन यति भइहाल्यो। अब सेकेन्ड एक्सप्रेसनमा के आउँछ? सेकेन्ड एक्सप्रेसनको हुन्छ 15xy को स्क्वायर। त अब 15 लाई हामीले के गर्न सक्छौँ?
15लाई 5 इन्टु 3 लेख्न सक्छौँ। 15लाई तपाईँहरू फ्याक्टराइजको फर्ममा गर्यो भने 5 इन्टु 3 यसरी गर्न सक्छौँ। ल, त यहाँ के हुन्छ? 3 into 5 into x into y into y यसरी हामी गर्न सक्छौँ। ल, यति गरिसकेपछि अब के गर्ने हो? यो फर्स्ट एक्सप्रेसन भयो, सेकेन्ड एक्सप्रेसन भयो। अब हामीले कमन फ्याक्टर के हो? कमन फ्याक्टर के हो? कमन फ्याक्टर दुवैमा के आइरहेछ? एउटामा 5 मैले हेरेँ, 5 आयो, त्यसपछि x आयो, त्यसपछि यसमा दुईवटा y आइरहेछ, दुईवटा y पनि छ। एउटा के भयो? 5 भयो, एउटा x भयो, एउटा दुईवटा अनि y पनि छ। त यो के भइहाल्यो? 5xy, y दुईवटा छ त y को स्क्वायर। मतलब कमन फ्याक्टर कति आयो? कमन फ्याक्टर 5xy को स्क्वायर आयो। त HCF के हुन्छ? Therefore HCF is equal to नै हामीले के भनेको थियो? Common HCF is equal to के हुन्छ? Common factor. HCF is equal to common factor आउँछ। त हामीले यहाँ के गर्न सक्छौँ? कमन फ्याक्टर यसमा के दिएको छ? 5xy को स्क्वायर। यो नै हाम्रो के भइहाल्छ? एन्सर भइहाल्छ। ल, त हामी यसरी HCF find out गर्न सक्छौँ। ल, अब हामी ख नम्बरसम्म भइसक्यो, अगाडिको क्वेसनमा मुभ गरौँ। यसरी तपाईँहरू पहिलो व्यञ्जक, दोस्रो व्यञ्जक, साझा गुणनखण्ड र यहाँ HCF को मतलब हुन्छ साझा गुणनखण्ड, सबैभन्दा ठुलो साझा गुणनखण्ड। त कमन फ्याक्टरहरूलाई मल्टिप्लाई गरियो भने हाम्रो के आउँछ? सबैभन्दा ठुलो साझा गुणनखण्ड आउँछ। ल, अब ख नम्बरसम्म हामी गरिसकेपछि अब ग नम्बरको क्वेसनमा हेर्नुहोस्। ग नम्बरको क्वेसनमा के दिएको छ? ल, त ग नम्बरको क्वेसनमा के भनेको छ? ए स्क्वायर BC अनि अर्को के दिएको छ? बी स्क्वायर AC अनि त्यसपछि सी स्क्वायर AB यस्तो दिएको छ। त यसलाई हामीले सल्युसन गरियो भने के हुन्छ? हामीले यसलाई यसरी लेख्न सक्छौँ। यसमा पनि तीनवटा एक्सप्रेसन छ, एउटा, दुईवटा, तीनवटा। त तिनटैलाई हामी पहिला छुट्टा छुट्टै सिम्पल बनाऊ, त्यसपछि सबैमा जुन कमन हुन्छ त्यो नै यसको HCF हुन्छ। HCF को मतलब साझा गुणनखण्ड, HCF को मतलब हाइएस्ट कमन फ्याक्टर। ल, त फर्स्टमा हामीले यहाँ के गर्ने हो? सल्युसन फर्स्ट एक्सप्रेसन के आउँछ यहाँ? A square BC। First एक्सप्रेसनलाई हामीले सिम्प्लिफाई गर्यो भने a into a into b into c यसरी गर्न सक्छौँ। त्यसपछि सेकेन्ड एक्सप्रेसन के आउँछ? सेकेन्ड EXPRESSION expression. जतिवटा एक्सप्रेसन दिए पनि हामीलाई केही त्यस्तो केही फरक पर्दैन, सेम प्रोसेस हो। हामीलाई तिनवटा दिन्छ भने तिनवटाबाट हामी के गर्ने हो? त्यसबाट तिनवटामा कमन निकाल्ने सबैमा, तर कमन के हुनु पर्यो? सबैमा कमन आउनु पर्यो। ल, अब थर्ड एक्सप्रेसनमा के हुन्छ? थर्ड एक्सप्रेसन के दिएको छ? सी स्क्वायर AB, मतलब c into c into a into b यसरी गर्न सक्छौँ। अब हामीले कमन फ्याक्टर निकाल्ने हो, किन भनेको मस भनेको नै कमन फ्याक्टर हो। त कमन फ्याक्टर के आउँछ? तिनटैमा कमन हेर्नुहोस्, तिनटैमा कमन के आइरहेको छ? यसमा ए छ, यसमा पनि एउटा ए आयो, यसमा पनि ए आयो, एउटा ए आयो। ल, त्यसपछि ए अझै छ? छैन। यसमा छ त यसमा छैन, यसमा छ त यसमा छैन। ल, त बी छ, यसमा पनि बी छ, यसमा पनि बी छ, यसमा पनि बी छ, मतलब एउटा बी दुवैमा छ। ल, त बी पनि आयो। अनि अर्को के भनेको छ? सी। सी यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, मतलब तिनटैमा सी पनि छ। त सी ले गरियो, यो के भयो? ABC। त therefore HCF is equal to के हुन्छ? कमन फ्याक्टर। त कमन फ्याक्टर भन्नाले के हुन्छ? ABC, मतलब HCF नै हाम्रो के आउँछ? ABC। यसरी बुझ्न सक्नुहुन्छ। ल, त ग नम्बरसम्म भइसक्यो। अब हामी घ नम्बरको क्वेसनमा मुभ गरौँ। ल, त ग नम्बरसम्म हामीले गर्यो, कहाँसम्म गर्यो? ग नम्बरसम्म गरियो। हामीले यसरी नै HCF find out गर्न सक्छौँ। ल, अब जति ठुलो आए पनि अब खालि त्यो क्वेसनहरू अलि अर्को टाइपको हुन्छ, नत्र प्रोसेस चाहिँ सेम हो। ग नम्बरको भइसक्यो। घ नम्बरको क्वेसन हेर्नुहोस्, एक्स स्क्वायर माइनस 4 र 3x plus 6। मैले भनेको थिएँ योभन्दा अगाडि कि तपाईहरू जति दिएको छ फर्स्ट इन्टु लास्ट मेथड र फर्मुलाहरू मैले जुन सिकाएको छु, पछाडि तपाईहरू अल्जेब्राको प्लेलिस्टमा गएर पुरै सुरुदेखि हेर्न सुरु गर्नुहोला। यसमा मैले सिकाएको छु पहिलो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक के छ यसमा दिएको? अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के हुन्छ? ल x square minus 4। पहिलो अभिव्यञ्जक के हो? X square minus 4 भन्नाले x, यो अब फर्मुलाको फर्ममा जान्छ। मैले फर्मुला बोला यो सिकाएको थियो, a square minus b square is equal to के हुन्छ? A square minus b square is equal to a plus b अनि a minus b हुन्छ। अब हेर्ने बित्तिकै तपाईहरू यो फर्ममा यसलाई लेख्न सक्नुहुन्छ, यसलाई यो फर्ममा लेख्नुहोस्। ल त x square भयो अनि 2 को स्क्वायर भयो, त्यसलाई हामीले के गर्न सक्छौँ? A plus b मतलब x plus 2 अनि a minus b भन्नाले x minus 2 यसरी लेख्न सक्छौँ। अब दोस्रो अभिव्यञ्जकमा हेर्नुहोस्, दोस्रो अभिव्यञ्जकमा के हुन्छ? दोस्रो अभिव्यञ्जकमा के हुन्छ? यहाँ 3x plus 6। अब यो दुवैबाट मलाई लागिरहेछ कि कमन आउँछ भनेर, त कमन कसरी लिने? यो दुवैबाट हामीले 3 कमन आउँछ भने यहाँ के बाँकी रहन्छ? X plus 1। तर मैले भनेको छु एचसीएफ को मतलब के हुन्छ? साझा गुणनखण्ड। साझा गुणनखण्ड, साझा गुणनखण्ड के हो यसमा? साझा गुणनखण्ड, साझा गुणनखण्ड के आइरहेछ? आइरहेको छैन। तर यहाँ मिस्टेक गरेको छु, यहाँ 2 हुन्छ, त्यसैले यहाँ साझा गुणनखण्ड के आउँछ? X plus 2 हुन्छ। ल त मसको मतलब के भयो? मस बराबर साझा अनि गुणन खण्ड, साझा गुणनखण्ड हुन्छ। त भन्नाले साझा गुणनखण्ड कति आयो? साझा गुणनखण्ड x plus 2 आयो। यो नै यसको के हो? के हो? मस हो। यसरी हामी गर्न सक्छौँ। ल जसरी यहाँ 10 दिएको छ अनि यहाँ के दिएको छ? के दिएको छ? ल 15 नै मानौँ, 15 दिएको छ। यो दुवैको एचसीएफ के आउँछ? एचसीएफ को मतलब यो दुवैलाई भाग गर्ने सबैभन्दा ठुलो फ्याक्टर, सबैभन्दा ठुलो के हो? फ्याक्टर, सबैभन्दा ठुलो सङ्ख्या। त यो दुवैलाई भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या के हुन सक्छ? यसरी तपाईँहरू यदि फ्याक्टर गर्यो भने 10 को फ्याक्टर के आउँछ? 5 इन्टु 2 अनि 1 इन्टु 5, अनि 15 को के आउँछ? 5 इन्टु 3 अनि 1 इन्टु 5। भन्नाले दुवैलाई जुन फ्याक्टर दिएको छ कमन फ्याक्टर के आउँछ यसमा? 5 आउँछ, मात्र 5 आउँछ नि हो। त 5ले नै दुवैलाई सबैभन्दा ठुलो के गर्न सक्छ? भाग गर्न सक्छ। 5 भन्दा अगाडि अरूले दुवैमा भाग लाग्दैन, कुनैले पनि लाग्दैन, मात्र 5ले लाग्न सक्छ। ठिक छ? यसरी तपाईँहरू बुझ्नुहोला कि एचसीएफ को मतलब के हुन्छ? जति दुई सङ्ख्या दिएछ त्यसलाई भाग लाग्ने सबैभन्दा ठुलो के हो? फ्याक्टर हो। के हो? ठुलो सङ्ख्या हो या फ्याक्टर हो भन्दा हुन्छ। ल त हामीले यहाँसम्म गरिसक्यो। अब अङ्ग नम्बरको क्वेसनमा हेर्नु होला। घ नम्बरसम्म हामीले बुझिसक्यो। अब घ नम्बरभन्दा अगाडि बढ्यो भने के हुन्छ? यहाँ घ नम्बरसम्म हामीले गर्यो। अब क्वेसनमा जाऊ, हामीले छिटो छिटो प्र्याक्टिस गर्ने हो। जति प्र्याक्टिस तपाईँहरू अब बुझिसक्नु भएछ भने प्रोसेस भन्नाले अब तपाईँहरू आफै पहिला लेख्नुहोस्, त्यसपछि पछि भिडियोलाई पहिला पोज गर्नुहोस्, त्यसपछि तपाईँहरू मिलाउनु होला कि मिल्यो कि मिलेन, मिलेन भने सिक्नु होला, त्यसपछि फेरि बनाउनु होला। ल त हामी समाधान गरौँ। अब यसको पनि समाधान गर्न जाँदा के हुन्छ? यहाँ पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के दिएको छ? X square minus y square भन्नाले यसको फर्मुला हामीले पढेको थियो, a square minus b square हुन्छ भने के हुन्छ? A plus b अनि a minus b। अहिले a को ठाउँमा x छ त्यसैले x लेख्यो, b को ठाउँमा y छ त्यसैले y लेख्यो। ल अब दोस्रो अभिव्यञ्जक दुईवटा मात्र छ नि यसमा। ल त दोस्रो अभिव्यञ्जक, मतलब सेकेन्ड एक्सप्रेसन यसरी गर्नुहोला। ल सेकेन्ड एक्सप्रेसन के भइहाल्यो यहाँ x y minus y square। त यसमा त अरू केही विकल्प लागिरहेको छैन। सबभन्दा पहिला यदि कमन आउँछ भने तपाईँहरू कमन लिनु होला। मैले भनेको छु यो दुवैमा के आइरहेछ? कमन आइरहेछ भन्नाले साझा आइरहेछ। ल x minus y बाँकी रहन्छ। अब साझा अनि गुणनखण्ड, साझा गुणनखण्ड। साझा गुणनखण्ड के हुन्छ? X minus y। भन्नाले अब देयरफोर मस बराबर के हुन्छ? साझा गुणनखण्ड। मसको मतलबै हुन्छ साझा गुणनखण्ड। त साझा गुणनखण्ड यसमा के दिएको छ? X minus y। यो नै हाम्रो के भयो? मस भइहाल्यो। यसरी तपाईँ गर्न सक्नुहुन्छ। ल, त यसरी यदि तपाईहरूले पछाडिको फर्स्ट इन्टु लास्ट मेथड र फर्मुलाहरू होला यदि टाइम दिनुभएछ, त्यसैले मैले त्यसमा अलिक बढी टाइम लगाइरहेको थिएँ, किनकि यो क्वेसनहरू अब ऱ्यापिड हामी छिटो छिटो गर्न सक्छौँ, ऱ्यापिड मोसनमा हामीले गर्ने हो। ल, त अब यहाँ हेर्ने हो, हामीले कति अङ्क नम्बरसम्म गरिसक्यो। अब अङ्क नम्बरभन्दा अगाडि बढायो भने हामीले के गर्न सक्छौँ? ल, त च नम्बरको क्वेसन हेर्नुहोस्। च नम्बरको क्वेसन के भनेको छ? पी स्क्वायर क्यू अनि क्यू स्क्वायर पी। त्यसपछि के भनेको छ र अर्को क्वेसन छ 2p को स्क्वायर माइनस 2pq, यसरी दिएको छ। यसलाई हामीले के गरौँ? सोल्युसन गरौँ। त हामी यसलाई सोल्युसन here first expression हुन्छ, फर्स्ट एक्सप्रेसन। ल, त फर्स्ट एक्सप्रेसन के आउँछ यसमा? फर्स्ट एक्सप्रेसन के आयो? ल, p square q minus q square p। यो दुवैबाट हामीले के कमन लिन सक्छौँ? P र Q common लिन सक्छौँ, P र Q common लिन सक्छौँ। यसबाट हामीले कमन निकाल्यो भने अब यहाँ के बाँकी रहन्छ? P बाँकी रहन्छ। यहाँ के बाँकी रहन्छ? Q बाँकी रहन्छ। यसरी हामी सिम्पल फर्ममा यसलाई गर्न सक्छौँ। ल, अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस्। सेकेन्ड एक्सप्रेसन के आउँछ? 2p को स्क्वायर माइनस 2pq। अनि त्यसपछि यो दुवैबाट पनि कमन सबभन्दा पहिला निकाल्ने हो। त कमन के हुन्छ? यो दुवैबाट 2p common आइरहेछ, त्यसमा पनि p minus q बाँकी रहन्छ। ल, त अब हामीले कमन फ्याक्टर निकाल्ने हो। कमन फ्याक्टर के हुन्छ त्यो हेर्नु होला पहिला। त common factor is equal to के हुन्छ? P आउँछ, यसमा दुईवटा p छ, त यहाँ p आउँछ अनि यो आउँछ। ल, त p अनि p minus q यो गर्न सक्छौँ। त HCF यसको के भयो? HCF is equal to common factor. Common factor त HCF के भइहाल्यो? P अनि P minus Q। यसरी हामी गर्न सक्छौँ। यसलाई अझ सिम्प्लिफाइड फर्ममा लेख्यो भने P square minus PQ यो पनि लेख्न सक्छ। ल, त यसरी गर्नुहोला, तपाईँको बुकमा जस्तो एन्सर दिएछ त्यो अनुसार गर्नुहोला। ल, त हामीले कहाँसम्म गरिहाल्यो? अब हामीले यहाँ 4 नम्बरसम्म गरिसक्यो। अब 6 नम्बरको क्वेसन हेर्नु होला। यसरी नै सेम प्रोसेस छ, अब अगाडि बढ्दै जानु होला र पछाडिको सबै भिडियो तपाईँहरू गएर हेर्नु होला, जसले गर्दा बुझ्नमा आउँछ। अनि तपाईँलाई कुन टपिकमा बढी प्रब्लम अहिले आइरहेछ त्यो टपिक भन्नुहोला र अरू सब्जेक्टमा पनि प्रब्लम छ भने त्यो पनि तपाईँ आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। ल, त्यसपछि म अगाडि सोध्छु कि कसको भिडियो बनाउनु भनेर। 3a plus b अनि र यहाँ के भनेको छ? 15a plus 5b। ल, यसरी गरियो भने यसमा पनि अब सोल्युसन गर्दै जाऊ, छिटो छिटो गर्ने हो। सोल्युसन के हुन्छ? अनि हेयर यदि तपाईँहरूलाई पछाडिको भिडियोमा टाइम दिनुभएको छ भने यसमा त अब टाइमै लाग्दैन। फर्स्ट एक्सप्रेसन भन्नाले पहिलो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक के दिएको छ? 3a plus b, 3a plus b दिएछ। यसबाट हामीले केही गर्नै सक्दैन, यो जस्ताको त्यस्तै रहन्छ। ल, त अब सेकेन्डलाई हेर्नुहोस्, सिम्पल बनाउन सक्नु हुँदैन यो भने त्यसलाई जस्ताको त्यस्तै छाडिदिनु होला। अब सेकेन्ड एक्सप्रेसन यहाँ के भनेको छ? 15a plus 5b यसरी आउँछ। यो दुवैबाट हामीले के कमन लिन सक्छौँ? 5 इन्टु 3 15 हुन्छ भन्नाले 5 5 दुवैबाट कमन आउँछ। त अब यहाँ के बाँकी रहन्छ? 5 3 चाहिँ 15, 3 बाँकी रहन्छ अनि a, अनि यहाँ के बाँकी रहन्छ? b। त अब यहाँबाट हामीले के गर्ने हो? कमन के हुन्छ? फ्याक्टर हुन्छ। त कमन फ्याक्टर के आउँछ यसमा? 3a plus b। त्यसरी कमन फ्याक्टर निकाल्न सक्छौँ। Therefore HCF is equal to के हुन्छ? कमन फ्याक्टर। HCF को मतलबै के हो? कमन फ्याक्टर भन्नाले 3a plus b। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी गर्नु होला। ल, अब 6 नम्बरको क्वेसनमा हामी मुभ गरौँ। 6 नम्बरसम्म, 6 नम्बर गरिसक्यो, अब ज नम्बरको क्वेसनमा जाउँ। यसरी नै तपाईँहरू म्याथ प्र्याक्टिसमै छ, प्र्याक्टिस गर्दै जानु होला र टाइम दिनु होला। टाइम दियो भने अगाडि पढ्नमा पनि राम्रो लाग्न थाल्छ। सुरु सुरुमा यदि कुनै क्वेसन हेऱ्यो भने त्यसमा यदि टाइम दिनुभएको छैन भने सुरुमा त्यो बोरिङ जस्तो लाग्छ, त्यसमा इन्ट्रेस्टिङ हुँदैन। तर जति टाइम दिँदै जानुभयो भने पढाइ एउटा के हो, स्लो प्रोसेस हो भन्नाले अलि टाइम दियो भने त्यो आफै आउन थाल्छ। के हो यहाँ फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक हो। फर्स्ट एक्सप्रेसन के हो? X square plus 4x plus 4। योलाई हामीले के गरेको थियो? फर्स्ट इन्टु लास्ट मेथडमा हामीले यसलाई प्रयोग गरेको थियो। यसमा फर्स्ट इन्टु लास्ट गर्यो भने के आउँछ? 4। त यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 4 आओस् अनि दुईवटा नम्बर अनि जोडेर पनि 4 आओस्। त ल, त x square is equal to 4 लाई हामी 2 इन्टु 2 लेख्न सक्छौँ। 2 into 2 is equal to 4, 2 into 2 गर्यो भने पनि 4 आउँछ अनि एक्स स्क्वायर आइहाल्छ। ठिक छ, एक्स इन्टु एक्स गर्यो भने एक्स स्क्वायर आउँछ अनि यहाँ 2 प्लस 2 गर्यो भने भन्नाले पनि 4 आउँछ। त 2 प्लस 2 लेख्न सक्छु यसलाई। ल, अनि योभन्दा अगाडि बढायो भने के हुन्छ? एक्स स्क्वायर हुन्छ अनि यसलाई प्लस प्लस के हुन्छ? प्लस, अनि 2 ले एक्समा गर्यो भने के हुन्छ? 2x, अनि प्लस प्लस के हुन्छ? प्लस 2 ले एक्समा गर्यो भने के हुन्छ? 2x plus 4। अब यसलाई हामीले बाहिर खोलियो। अब यो दुवैबाट हामीले फेरि के गर्ने हो? कमन लिने हो। मैले भनेको थियो यो दुवैबाट कमन आउँछ भने एक्स कमन आयो भने यहाँ एक्स प्लस 2 बाँकी रहन्छ अनि यहाँ के कमन आउँछ? प्लस 2 कमन आयो भने एक्स प्लस 2 बाँकी रहन्छ। अब यो दुवैलाई हामीले गर्यौँ भने एक्स प्लस 2 अनि यहाँ पनि के हुन्छ? एक्स प्लस 2। यसरी हामी गर्न सक्छौँ। त्यसपछि सेकेन्ड एक्सप्रेसनमा हेर्नुहोस्। सेकेन्ड एक्सप्रेसन के हुन्छ? एक्स स्क्वायर माइनस 4 भन्नाले यो फर्मुलामा जान खोजिरहेको छ अहिले। एक्स स्क्वायर माइनस 2 को होल स्क्वायर गर्यो भने आउँछ। त्यसपछि x plus 2 a plus b a minus b हुन्छ नि त, x plus 2 x minus 2। ल, त अब कमन फ्याक्टर निकाल्ने हो। कमन फ्याक्टर के हुन्छ यसमा? यसमा एक्स प्लस 2, यसमा पनि एक्स प्लस 2, यो मात्र आइरहेछ त एक्स प्लस 2 आयो। अब एचसीएफ मतलब हाइएस्ट कमन फ्याक्टर भन्नाले यसको हाइएस्ट कमन फ्याक्टर के हो? कमन फ्याक्टर मात्र यो जुन दिएको छ त्यो नै यसको के हो? हाइएस्ट कमन फ्याक्टर हो। ल, त एक्स प्लस 2 हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। त्यसरी तपाईहरु गर्नुहोला। ल, अब ज नम्बरसम्म गरिसक्यौँ। अब अगाडि बढौँ हामी आफ्नो अर्को क्वेसनमा। ल, ज नम्बरसम्म भइसक्यो। यहाँ हेर्नुहोला, अब ज नम्बरसम्म गरिसकेपछि अब झ नम्बरको क्वेसन हेर्नुहोला। झ नम्बरमा के भनेको छ? ल, त झ नम्बरमा हेऱ्यो भने x square 11x plus 30 र एक्स स्क्वायर माइनस 36 यसरी गरिएको छ। त्यसलाई अब समाधान गरौँ हामी। यहाँ के गर्ने हो? समाधान यहाँ पहिलो अभिव्यञ्जक के लेख्ने हो? पहिलो अभिव्यञ्जक। ल, पहिलो अभिव्यञ्जक के हो यहाँ? X square minus 11x plus 30 दिएको छ। यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 30 आओस् अनि जोडेर घटाएर के आओस्? 11 आओस्। त हामीले यो के गर्न सक्छौँ? यसलाई फ्याक्टर गरेर पनि गर्न सक्छौँ, नत्र तपाईँहरू यस्तै सोच्नु होला 6 5 जा के हुन्छ? 30 हुन्छ। 6 इन्टु 5 गर्यो भने 30 आउँछ अनि 6 प्लस 11 गर्यो, 6 इन्टु 5 6 प्लस 5 गर्यो भने के हुन्छ? 11 आउँछ। ल, त यसरी गर्नु होला। यसलाई म के गर्न सक्छु? एक्स स्क्वायर माइनस बाहिरै छ, 11लाई म के 6 प्लस 5 लेख्न सक्छु या 5 प्लस 6 लेख्न सक्छु। ल, यहाँ 5 प्लस 6 लेखौँ, अगाडि 5 प्लस 6 जे लेखे पनि हुन्छ, अगाडि पछाडि यहाँ फरक पर्दैन। ल, यहाँ 30 भयो। त्यसपछि एक्स स्क्वायर यहाँ माइनस 5x, यहाँ पनि माइनस 6x अनि प्लस 30 हुन्छ। ल, यो दुवैबाट अब हामीले के गर्न सक्छौँ? कमन लिन सक्छौँ। त एक्स कमन लियो भने एक्स माइनस 5 बाँकी रहन्छ अनि यहाँ 6 बाँकी रहन्छ। एक्स माइनस योबाट 6 कमन आइहाल्यो। माइनस लिने कि प्लस? माइनस लिनुपर्छ किनकि यहाँ बिचमा माइनस बनाउनु छ हामीलाई। तर यहाँ एक्स माइनस के गर्ने हो? 5 गर्ने हो। यसले x minus 5 x minus 5 दुवै के गर्यो? मिलिहाल्यो। त एक्स माइनस 5 भयो अनि यहाँ के हुन्छ? एक्स माइनस 6 हुन्छ। यसरी गर्नु होला। ल, अब सेकेन्ड एक्सप्रेसन भन्नाले दोस्रो अभिव्यञ्जकले के भनिरहेको छ? दोस्रो अभिव्यञ्जकले के भनिरहेको छ?
X square minus 36 दिएको छ भन्नाले x को होल स्क्वायर माइनस 6 को whole square is equal to x plus 6 अनि यहाँ के आउँछ? X minus 6 आउँछ। ल त अब हामीले के गर्ने हो? साझा गुणनखण्ड। साझा गुणनखण्ड के आउँछ? साझा गुणनखण्ड दुवैमा x minus 6 आयो। के आउँछ? X minus 6 आयो। यसरी बुझ्नु होला। ल त्यसैले अब मस बराबर के हुन्छ? मस बराबर साझा अनि गुणनखण्ड। साझा गुणनखण्ड भयो भन्नाले x minus 6 भयो। यसरी हामी यसको मस निकाल्न सक्छौँ। ल यसरी तपाईहरु गर्नुहोला। ल अब हामी अर्को क्वेसनमा मुभ गरौँ। हामीले यहाँसम्म गरिसक्यौँ, अब झ नम्बरसम्म भइसक्यो। झ नम्बरभन्दा अब अगाडि बढाऊ। झ नम्बरभन्दा अगाडि बढाउँदा झ नम्बरसम्म हामीले के गर्यो? गरिसक्यो। अब य नम्बरमा हेरौँ। य नम्बरमा के भनेको छ? य नम्बरमा भन्नाले x square minus 9 र x square minus 6x plus यहाँ 9 आउँछ। ल यसरी हामी गर्यो भने यहाँ समाधान हामीले के लेख्ने हो? यहाँ गर्ने हो। यहाँ के दिएको छ? पहिलो अभिव्यञ्जक भन्नाले फर्स्ट एक्सप्रेसन अभिव्यञ्जक। ल पहिलो अभिव्यञ्जक यहाँ आइहाल्यो। पहिलो अभिव्यञ्जक के दिएको छ? X square minus 9। यहाँ हेर्ने बित्तिकै यो पनि स्क्वायरको फर्ममा जान्छ त एक्स स्क्वायर माइनस 9 लाई हामी 3 को स्क्वायर लेख्न सक्छौँ अनि a plus b अनि a minus b, हामीले यो फर्मुला यहाँ एप्लाई भयो। ल अब दोस्रो अभिव्यञ्जक हेर्नुहोस्। दोस्रो अभिव्यञ्जकमा के भनेको छ? यहाँ x square minus 6x plus 9। त यहाँ के गर्ने हो? X square 9 मतलब गुणन गरेर 9 आओस्, जोडेर घटाएर 3 आओस्, 6 आओस्। त 3 इन्टु 3 गर्दा 9 हुन्छ अनि 3 प्लस 3 गर्दा 6 हुन्छ। त यसरी तपाईँहरू गर्नुहोला। ल यसलाई हामीले के गर्न सक्छौँ? 3 प्लस 3 x अनि प्लस 9 लेख्न सक्छौँ। ल त यो x square भयो अनि माइनस 3x अनि प्लस माइनस फेरि माइनस 3x अनि प्लस 9। यसबाट हामीले गर्यो भने x common आयो, x minus के हुन्छ? 3 हुन्छ। त्यसपछि माइनस 3 कमन लियो भने x यहाँबाट पनि माइनस गइहाल्छ, यहाँबाट पनि माइनस गइहाल्छ भने माइनस 3 भयो। अब यो के भयो? x minus 3 अनि x minus 3, यसरी हामी गर्न सक्छौँ। ल यसरी गर्यो भने अब साझा गुणनखण्ड, साझा गुणनखण्ड के हुन्छ? साझा गुणनखण्ड यहाँ x minus 3 x minus 3 दुवैमा साझा गुणनखण्ड x minus 3 आइरहेछ। त मसको मतलब पनि हुन्छ साझा गुणनखण्ड। महत्व समापवर्तक भन्नाले साझा अनि गुणनखण्ड। त साझा गुणनखण्ड यसरी x minus हामीले 3 लेख्न सक्छौँ। यसरी हामीले गर्ने हो। ल यति गरिसकेपछि मस हामीले फाइन्ड आउट गरियो। अब यहाँ नम्बरसम्म भइसक्यो, अब हामी अगाडि बढ्ने हो। ल यसरी x minus 3 यसको एन्सर आयो। यदि कुनै मिस्टेक हुन्छ एन्सरहरूमा, अलि माइनर जुन हुन्छ नि मिस्टेक, त्यो करेक्सन तपाईँहरू आफै गर्नु होला। प्रोसेस बुझ्नु भएछ भने यदि कुनैमा अलि छुटेछ, केही थपिएछ, उल्टो सुल्टो भएछ, त्योहरू आफै करेक्सन गर्नु होला। आफै जति प्र्याक्टिस गर्नुहुन्छ अरूमा बढी निर्भर, आफूलाई जति तपाईँहरू स्ट्रङ बनाउन सक्नुहुन्छ त्यसरी बनाउने हो र आफ्नै तरिकाले सोच्ने हो। Freedom comes responsibility. Freedom केबाट आउँछ? जिम्मेवारीबाट आउँछ। त आफै जिम्मेवार मान्छे बन्ने हो, त्यसपछि स्वतन्त्र बन्ने हो। ल यहाँ के हो? 100 आयो। ल यसलाई हामीले के गर्ने हो? समाधान गरियो। ल यसलाई इङ्ग्लिसमा लेखौँ, सल्युसन गरौँ। यहाँ के हुन्छ? दुईटा दिएको छ। त हामीले फर्स्ट एक्सप्रेसन के भनेको छ? X square minus 16x plus 60, यसलाई सोच्नुहोस् तपाईँहरू। अनि सेकेन्ड एक्सप्रेसनले के भनेको छ? सेकेन्ड यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 60 आओस् अनि जोडे घटाएर कति आओस्? 16 आओस्। ल सेकेन्ड एक्सप्रेसन के आयो? सेकेन्ड एक्सप्रेसन यहाँ आएको छ x square plus 20x plus 100। यसलाई हामीले गर्यो भने फर्स्ट इन्टु लास्ट गर्यो भने के हुन्छ?
10 6 जा 60, 10 6 जा 60 अनि 10 प्लस 6 is equal to के हुन्छ? 16 हुन्छ। ल, यसरी तपाईँहरू गर्नु होला। ल, त यो गरियो भने के हुन्छ? एक्स स्क्वायर माइनस के हुन्छ यहाँ? 10 प्लस 6 एक्स, अनि यसलाई हामीले यसरी ब्रेक गर्न सक्छौँ। 10 6 जा 60 अनि 10 प्लस 6 16। हामीले केही गरेको छैन, यसलाई मात्र 16लाई 10 प्लस 6 लेख्न सक्छौँ। र यसरी म्याथमा भ्यालिड छ, तपाईँहरू गर्न सक्नुहुन्छ, तर क्वेसन चेन्ज हुनु भएन। एक्स स्क्वायर माइनस यहाँ के हुन्छ? 10 एक्स अनि प्लस माइनस के हुन्छ? माइनस 6 एक्स अनि प्लस 60। त्यसलाई गर्यो भने एक्स कमन आइहाल्यो भने एक्स माइनस 10 हुन्छ, अनि त्यसपछि माइनस 6 भइहाल्यो अनि एक्स माइनस यहाँ पनि 10 आउँछ। यहाँ माइनस किन हामीले कमन लियो? किनकि यहाँ मलाई माइनस ल्याउनु थियो, जसले गर्दा फेरि मिलिहालोस्, फेरि मिलिहाल्छ भने एक्स माइनस 10 आउँछ कमन, अनि यहाँ बाँकी रहन्छ एक्स माइनस 6, यसरी हुन्छ। ल, त अब यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर कति 100 आओस् अनि जोडेर घटाएर के आओस्? 20 आओस् भन्नाले 10 इन्टु 10 100 आउँछ, अनि त्यसपछि 10 प्लस 10 कति आउँछ? 20 आउँछ। यसरी तपाईँहरू बुझ्नु होला। ल, त एक्स स्क्वायर अनि 20लाई 10 प्लस 10 लेख्न सक्छौँ, अनि त्यसपछि एक्स अनि यहाँ के आउँछ? 100 आउँछ। त्यसपछि x square plus 10 x plus 10 x अनि प्लस 100। त्यसपछि हामीले यहाँ एक्स कमन लियो भने एक्स प्लस 10 अनि प्लस 10 कमन लियो भने एक्स प्लस के आउँछ? 10 आउँछ। यो दुवैबाट हामीले एक्स प्लस 10 के गर्न सक्छौँ? कमन लिन सक्छौँ, अनि यहाँ एक्स प्लस 10 बाँकी छ। ल, यो दुवैबाट एक्स प्लस 10 कमन लियो अनि एक्स प्लस 10 यहाँ आइहाल्यो। अब हामीले के निकाल्ने हो? कमन फ्याक्टर निकाल्ने हो। कमन फ्याक्टर किन निकाल्ने हो? किनकि एचसिएफ भन्नाले नै के हुन्छ? कमन फ्याक्टर हुन्छ। यो दुवैबाट कमन फ्याक्टर आइरहेको छैन जस्तो लागिरहेछ। ल, त अब हामीले यहाँ हेर्नु त, यहाँ प्लस छ, यहाँ 10 प्लस छ, यहाँ के छ? हामीले यसरी यहाँ माइनस थियो, त्यहाँ हामीले 10 6 गरियो, यहाँ प्लस माइनस के भयो? माइनस 10 एक्स भयो, प्लस माइनस माइनस भयो। यसबाट हामीले के गरियो? एक्स माइनस 10 कमन लियो भने एक्स कमन आइहाल्यो भने यो आउँछ, अनि यहाँबाट हामीले के गरियो? माइनस कमन लियो, जसले गर्दा हाम्रो के हुन्छ? जसले गर्दा हाम्रो यहाँ एक्स कमन आइहाल्यो भने यहाँ एक्स माइनस 10 बाँकी रहन्छ, अनि x minus 10 x minus 6 यो पनि ठिक छ। यो सब गरिसकेपछि यसमा त प्लसै आउँछ। हामीले ट नम्बरको क्वेसनमा हेर्ने हो भने ट नम्बरमा एक्स प्लस 10 आइरहेछ, त्यसमा त यसरी मिल्दै मिल्दैन, यसमा त माइनस कमन लिइहालेछ। त यसमा तपाईँहरू यसरी बुझ्नुहोला, हामीले यहाँ माइनस एक्स कमन लियो, माइनस एक्स कमन लियो, माइनस एक्स कमन आउँछ भने यहाँ एक्स प्लस 10 बाँकी रहन्छ, यहाँ पनि माइनस, यहाँ त प्लस कमन लियो, ठिक छ। यहाँ के बाँकी रहन्छ? यहाँ तब पनि यहाँ कसरी हुन्छ? यहाँ मिल्दै मिल्दैन। यहाँ हामीले ट नम्बरसम्म गरियो भने यसरी आउँछ। त्यसमा तपाईँहरू हेर्नुहोला कसरी हुन्छ भनेर। यहाँ ट नम्बरको तपाईँहरू यहाँ प्लस गरिहाल्नु होला, यहाँ प्लस आउँछ। यहाँ यतिसम्म गरिसकेपछि सबमा प्लस प्लस लेखिदिनु होला, यसमा प्लस, यसमा प्लस, यसरी यो सब प्लस भइहाल्छ। अनि यहाँ पनि एक्स प्लस 10 आइहाल्छ, अनि यहाँ एक्स माइनस 6 आइहाल्छ, यहाँ पनि एक्स प्लस 10 आउँछ। ल, सबमा प्लस प्लस भइहाल्यो। यसरी गर्नुहोला, त्यसरी सायद भेट्दै भेट्दैन, त यसरी तपाईँहरू मिलाउन सक्नुहुन्छ। एक्स प्लस 10 मलाई लागिरहेछ त्यहाँ क्वेसन रङ छ राखेको सायद। ल, त अब एक्स प्लस 10 आइहाल्यो, यहाँ x plus 10 common factor आइहाल्यो। त एचसिएफ भन्नाले के हुन्छ? कमन अनि फ्याक्टर, कमन फ्याक्टर यो के भइहाल्यो? एक्स प्लस 10 हुन्छ। यसरी गर्न सक्नुहुन्छ। ल, त यहाँसम्म गरिसकेपछि अब हामीले ट नम्बरसम्म गरिसक्यो। अब हामी अगाडि बढौँ। ट नम्बरभन्दा अगाडि बढ्ने हो भने यहाँ हामीले योभन्दा अगाडि हामीले जति गरेछौँ त्यो सबहरू बसेर तपाईँहरू हेर्नुहोला। सुरुमा अलिक टाइम दिनुभयो भने पढ्नमा एकदमै राम्रो लाग्न थाल्छ र अल्जेब्रामा सायदै मलाई लाग्छ कि तपाईँहरूलाई केही कन्फ्युजन हुन्छ यदि तपाईँले पुरै भिडियो प्रोसेस वाइज हेर्नुभएछ भनेर। ल, अब ट नम्बर, ठ नम्बर यो स्पिडमा जानुको मतलब हो पछाडि हामीले के गरेछौँ, अलि बढी प्र्याक्टिस गरेको थियो। ल, यो सब सेम पछाडिकै छ, यसमा खालि हामीले के बुझ्नु थियो कि हामीले कमन कसरी निकाल्ने भनेर, नत्र यो त फर्स्ट इन्टु लास्ट मेथडको सबै क्वेसनहरू छ, यो सब त हामीले गरेकै थियो। त सल्युसन गर्ने हो हामीले।
यहाँ first expression, first EXPRESSION expression is equal to a square plus 5a plus 6 यसरी गर्न सक्छौँ। त यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 6 अनि जोडेर घटाएर 5, त 3 2 जा 6 हुन्छ अनि 3 plus 2a plus 6 भयो अनि a square plus 3a plus 2a plus 6 भयो अनि a common आइसकेपछि a plus 3 हुन्छ अनि प्लस यो दुवैबाट के कमन आउँछ? 2 कमन आउँछ, त a plus 3 हुन्छ, जसले गर्दा यहाँ a plus 3 अनि a plus 2 यसरी गर्न सक्छु। त्यसपछि हाम्रो के भनेको छ? Second expression, second EXPRESSION second expression के भनेको छ? A square plus a minus 6 यसरी गर्न सक्छौँ। यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 6 आओस् त 3 2 6 अनि जोडेर घटाएर के आओस्? 1 आओस्। त यहाँ a square plus 3 2 जा 6 घटाउन सक्छौँ हामीले अनि माइनस 6 गर्न सक्छौँ। त a square भयो अनि प्लस 3a, साइडमा a पनि छ, त 3a minus 2a minus 6। अब यसलाई हामीले के गर्न सक्छौँ? दुवैबाट कमन लियो भने a plus 3 बाँकी रहन्छ, यहाँ माइनस 2 कमन आइहाल्यो भने a plus 3 बाँकी रहन्छ, जसले गर्दा a plus 3 अनि a minus 2 हामी गर्न सक्छौँ। अब दुवैमा कमन फ्याक्टर के हो? कमन फ्याक्टर के आउँछ? A plus 3, a plus 3, a plus 3 के हो? कमन फ्याक्टर हो भन्नाले HCF is equal to common factor। HCF के हो? कमन फ्याक्टर हो भन्नाले a plus 3 आउँछ। यसरी हामी गर्न सक्छौँ। ल, यसरी तपाईँहरू गर्नु होला। अब ठ नम्बरसम्म भइसक्यो, अब अगाडिको क्वेसनमा हामी मुभ गरौँ। ल, ठ नम्बरसम्म भयो, कहाँसम्म भयो? क नम्बर। अब ड नम्बरमा हामीले जाउँ। क्वेसन अझै छ, अहिले धेरै छ क्वेसन, त्यसैले छिटो छिटो गर्नुपर्छ हामीहरूलाई। ड नम्बरको क्वेसनमा हेरौँ। ड नम्बरमा x square minus 11x plus 10 अनि त्यसपछि x को क्युब माइनस x भनेको छ। यसमा पनि सेम छ। अब हामीले गरौँ सल्युसन। फर्स्ट एक्सप्रेसन के हुन्छ? फर्स्ट एक्सप्रेसन के दिएको छ? X square minus 11x, 11x अनि त्यसपछि के आउँछ? 11x plus 10। यसरी गऱ्यो भने यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 10 आओस् अनि जोडेर घटाएर के आओस्? 11 आओस्। त 5 10 1 जा 10, हामीले 10 1 जा 10 गर्न सक्छौँ। X square is equal to 10 plus 1 x plus 10 अनि यसबाट गऱ्यो भने x square minus 10x minus x plus 1 अनि यहाँबाट गऱ्यो भने x common आइहाल्यो भने x minus 10 हुन्छ। अनि यहाँबाट के कमन लिने हामीले? हामीलाई बिचमा माइनस चाहिएको छ भने माइनस केही आउँदैन कमन भने 1 आउँछ अनि x minus यहाँ पनि 10 भइहाल्यो। यसबाट हामीले माइनस कमन लियो भने यहाँ के आइहाल्यो? प्लस आइहाल्यो, माइनस आइहाल्यो, माइनस माइनस के हुन्छ? प्लस। यसलाई मल्टिप्लाई गऱ्यो भने ए आउँछ, यसलाई मल्टिप्लाई गऱ्यो भने ए आउँछ। ल त अब हामीले यहाँसम्म गरिसकेपछि यो के हुन्छ? x minus 10 हुन्छ अनि x minus के हुन्छ? 1 हुन्छ। ल अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। Second expression is equal to x को क्युब माइनस x। त अब योबाट हामीले के कमन गर्न सक्छौँ? x common आइहाल्यो भने x square minus 1 आउँछ। अब यसले गर्दा x common आइहाल्यो भने x को होल स्क्वायर माइनस 1 को होल स्क्वायर हामीले गर्न सक्छौँ, जसले गर्दा यो फर्मुलामा गइहाल्छ। x common आइसकेपछि यहाँ के हुन्छ? x plus 1 अनि x minus 1 यसरी गर्नुहोला। ल यति गरिसकेपछि अब हाम्रो के हुन्छ? यो नै भइहाल्यो। अब हामीले कमन फ्याक्टर निकाल्ने हो। कमन फ्याक्टर के भइहाल्छ? यो दुवैमा साझा के भइहाल्छ? X minus 1, x minus 1। त HCF पनि त्यही भइहाल्यो। HCF is equal to common factor। HCF को मतलब हुन्छ कमन फ्याक्टर भन्नाले अब यसमा के गर्ने हो? X minus 1 हामीले यहाँ एन्सर लेख्न सक्छौँ। ल यसरी तपाईँहरू गर्नुहोला। ड नम्बरको पनि भइसक्यो। अब हामी ढ नम्बरको क्वेसनमा हेरौँ। ड नम्बरसम्म हामीले के गर्यो? गरिसक्यो। ल अब ढ नम्बरको क्वेसनमा हेरौँ। ढ नम्बरको क्वेसनले के भनिरहेको छ? ल ढ नम्बर हामी यसरी गर्न सक्छौँ। यहाँ a square minus 2ab अनि प्लस b को स्क्वायर अनि त्यसपछि के भनेको छ र a को पावर 4 अनि b को पावर पनि 4।
अनि बिचमा हाम्रो माइनस छ, माइनस छ भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। यसरी तपाईँहरू बुझ्नुहोला। समाधान हामीले गर्ने हो, मतलब बनाइरहेछौँ। अब यहाँ यसरी लेख्यो भने के हुन्छ? पहिलो अभिव्यञ्जक के दिएको छ यहाँ? ए स्क्वायर माइनस 2ab अनि प्लस बी स्क्वायर यस्तो दिएको छ। त यसलाई हामीले डाइरेक्ट फर्मुलामा पनि लेख्दा भइहाल्छ। A square minus 2ab plus b square के हुन्छ? ए माइनस बीको होल स्क्वायर, मतलब a minus b, a minus b दुईवटा आउँछ। यसरी गर्नु होला, नत्र 1 मल्टिप्लाई गर्दा 1 आओस् त 1 प्लस 1 प्लस 1, 2लाई हामी 1 प्लस 1 लेख्न सक्छौँ अनि बी स्क्वायर भइहाल्यो। त्यसरी गऱ्यो भने a square minus ab minus ab अनि प्लस बी स्क्वायर भइहाल्यो। त्यसपछि ए कमन लिइहाल्यो भने ए माइनस बी अनि माइनस बी कमन आइहाल्यो भने ए माइनस बी, यसरी गर्न सक्छौँ। A minus b, a minus b, यसमा पनि a minus b, a minus b मैले भनेको थियो, त्यही आइहाल्यो। ल, अब दोस्रो अभिव्यञ्जकले के भनिरहेको छ? दोस्रो अभिव्यञ्जक के भनेको छ? ए को पावर 4 माइनस बी को पावर 4 भन्नाले ए को स्क्वायरको स्क्वायर माइनस बी को स्क्वायरको स्क्वायर भन्नाले यसको स्क्वायर गरियो भने पावर के हुन्छ? इन्डिसेसको रुलहरू हेर्नु होला। यहाँ मल्टिप्लाई गर्दा के हुन्छ? पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। पावरको पावर हुन्छ भने के गर्नु? मल्टिप्लाई 4 2 4, यस 4लाई हामीले 2 इन्टु 2 गर्न सक्छौँ भन्नाले ए को पावर 4 भयो अनि बी को पावर पनि 4 भयो। यसरी a plus b a minus b को फर्ममा गइहाल्यो। त a square plus b square, a plus b अनि ए माइनस बी, यसरी यो फर्मुलामा गइहाल्यो। अब यसलाई पनि हामीले खोल्यो भने यो पनि फेरि फर्मुलामा जान्छ। यसलाई रहन दिनुहोस् तबसम्म, हामीले यो अहिले चाहिए छैन। ल, यसलाई फर्मुलामा खोल्नुहुन्छ भने अर्को फर्मुलामा गइहाल्छ। यसलाई हामीले यो फर्मुलामा खोल्यो भने ए प्लस बी अनि ए माइनस बी हामीले यसलाई लेख्न सक्छौँ। ल, त यो हामीले योबाट हामीले के गर्यो, एउटा कमन आइरहेछ भन्ने बुझ्न सकिन्छ यहाँ। त साझा गुणनखण्ड के भयो? साझा गुणनखण्ड के छ? ए माइनस बी छ। अब मस्सको मतलब के हुन्छ? मस्सको मतलब हुन्छ साझा अनि गुणनखण्ड, साझा गुणनखण्ड। यहाँ हामीले के गर्न सक्छौँ? ए माइनस बी गर्न सक्छौँ। यसरी तपाईँहरू हेर्नुहोला। ल, यसरी हाम्रो मस्स आइहाल्छ। ढ नम्बरसम्म भयो, हामी फेरि अगाडि बढौँ। ल, र नम्बरमा हेरौँ हामीले के भनिरहेको छ। र नम्बरमा भनेको छ x square minus x square minus वाइको स्क्वायर अनि त्यसपछि के भनेको छ? वाइको स्क्वायर माइनस वाइको पावर 4। यसलाई हामीले के गर्यो? समाधान गर्यो भने के आउँछ? यहाँ गर्ने हो समाधान। यहाँ पहिलो अभिव्यञ्जक भन्नाले x square minus x square y square, योबाट हामीले के कमन लिन सक्छौँ? यो दुवैबाट एक्स कमन आइरहेछ भन्नाले एक्स स्क्वायर कमन आयो भने के हुन्छ? 1 माइनस वाइको स्क्वायर भन्नाले एक्स स्क्वायर अनि 1 को स्क्वायर, यसलाई हामीले 1 को स्क्वायर अनि 1 को स्क्वायर माइनस वाइको स्क्वायर यसरी हामी गर्न सक्छौँ। यसलाई अब गऱ्यो भने, खोल्यो भने 1 प्लस वाई अनि 1 माइनस वाई हामीले लेख्न सक्छौँ। ल, अब दोस्रो अभिव्यञ्जकमा हेर्नुहोस्। दोस्रो अभिव्यञ्जक के भयो? यहाँ वाई स्क्वायर माइनस वाइको पावर 4 भन्नाले यो दुवैबाट के कमन आउँछ? वाई स्क्वायर कमन आयो भने 1 माइनस वाइको स्क्वायर, यहाँ 4 छ नि, दुईवटा गइहाल्यो भने यहाँ वाइको स्क्वायर भइहाल्यो। यो पनि फेरि फर्मुलामा जान्छ। यस्तो बिचमा माइनस आइहाल्यो भने स्क्वायरको फर्ममा छ भने बुझ्ने फर्मुलामा जान्छ। वाई स्क्वायर आइहाल्यो यहाँ, यहाँ के हुन्छ? 1 को स्क्वायर अनि त्यसपछि माइनस वाइको स्क्वायर, यसै गर्नु होला। त यहाँ के हुन्छ? वाइको स्क्वायर 1 प्लस वाई अनि 1 माइनस वाई, यसरी तपाईँहरू गर्नुहुन्छ। अब साझा गुणनखण्ड यसमा के छ? साझा गुणनखण्ड, साझा गुणनखण्ड भन्नाले यहाँ के आउँछ? 1 माइनस 1 माइनस वाई अनि 1 प्लस वाई, यसरी 1 प्लस वाई अनि 1 माइनस वाई यसरी आइरहेछ। यसको मतलब मस पनि हाम्रो त्यही भइहाल्यो। मस भन्नाले के हुन्छ? साझा गुणनखण्ड के हो? 1 प्लस वाई अनि 1 माइनस वाई भन्नाले 1 माइनस वाई को स्क्वायर यसरी लेख्न सक्छु। ल, यसरी तपाईहरु गर्नुहोला। ल, अब फेरि अझै क्वेसन धेरै छ, त्यसैले क्वेसनहरू अझ हामी अगाडि बढाउँ। अब हामीले कहाँसम्म आइहाल्यो? यहाँ हामीले अब त नम्बरमा जाने हो। ल, let's move another question. यहाँ त क्वेसनमा के भनेको छ? x को स्क्वायर माइनस a को स्क्वायर अनि त्यसपछि के भनेको छ? X square minus 2ax अनि प्लस a को स्क्वायर। यो क्वेसनहरू तपाईहरु चार्नु छैन, यसमा तपाईहरु आफै पहिला बनाउनुहोस्, त्यसपछि मात्र यसमा हेर्नुहोला। ल, यहाँ के भनेको छ? सल्युसन गरौँ हामी, यसको सल्युसन गरौँ त के भइहाल्यो? फर्स्ट एक्सप्रेसन के भयो? X square minus a को स्क्वायर भन्नाले यो पनि स्क्वायरको फर्ममा छ त एक्स ए अनि एक्स माइनस ए यसरी गर्न सक्छौँ। त्यसपछि सेकेन्ड एक्सप्रेसन हेरौँ, सेकेन्ड EXPRESSION second expression के भइहाल्यो? X को स्क्वायर माइनस 2ax plus a को स्क्वायर भन्नाले के हुन्छ? मल्टिप्लाई गरेर के आओस्? एक्स स्क्वायर ए स्क्वायर मतलब 1 आओस् अनि जोडेर घटाएर यो आओस् त यो त हामीले गरेकै छ, 1 प्लस 1 गर्न सक्छौँ। एएक्स भइहाल्यो प्लस ए को स्क्वायर छ अनि त्यसपछि यहाँ एक्स स्क्वायर आइहाल्यो भने माइनस एएक्स अनि माइनस एएक्स अनि ए को स्क्वायर। योबाट हामीले एक्स कमन लियो भने एक्स माइनस ए बाँकी रहन्छ। यहाँबाट हामीले माइनस ए कमन लिनुपर्छ किनकि यहाँ बिचमा माइनस ल्याउनु छ त एक्स माइनस ए बाँकी रहन्छ। अब x minus a x minus a हामीले यहाँ गर्न सक्छौँ। त्यसपछि हामीले कमन फ्याक्टर निकाल्ने हो। कमन फ्याक्टर के आउँछ यसमा? हामीले एक्स माइनस 1 आइरहेछ, एक्स माइनस ए 1 हुँदैन, ए हुन्छ त एचसिएफ बराबर के हुन्छ? कमन अनि फ्याक्टर। त कमन फ्याक्टर भन्नाले के हुन्छ? एक्स माइनस ए हुन्छ। यसरी तपाईहरु गर्नुहोला। ल, त यहाँसम्म हामीले गरिसक्यो त नम्बरसम्म। अब थ नम्बरमा जाउँ। अर्को क्वेसन हामीले हेर्ने हो यहाँ। त अब यहाँ त नम्बरसम्म भइसक्यो। थ नम्बर क्वेसनहरू म त्यो स्क्रिनमा हालिदिन्छु, तपाईहरु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब थ नम्बरको क्वेसनले के भनिरहेको छ? एक्स स्क्वायर माइनस वाई को स्क्वायर अनि त्यसपछि x square y minus y square x। त्यहाँ हामीले सोल्युसन गर्ने हो भने के हुन्छ? Solution first expression x square minus y को स्क्वायर भन्नाले एक्स प्लस वाई अनि एक्स माइनस वाई यसरी गर्न सक्छौँ। त्यसपछि सेकेन्ड एक्सप्रेसनले के भनेको छ? Second EXPRESSION expression x square minus y अनि वाई स्क्वायर एक्स यसरी गर्यो भने के आउँछ यहाँ? यो दुवैबाट एक्स वाई हामीले कमन लिन सक्छौँ त यहाँ के बाँकी रहन्छ? एक्स बाँकी रहन्छ, यहाँ वाई बाँकी रहन्छ। यसरी गरियो भने दुईटा गइहाल्यो। अब के हुन्छ? कमन फ्याक्टर निकालौँ। कमन फ्याक्टर, त कमन फ्याक्टर यसमा के आउँछ? एक्स माइनस वाई। त यो नै यसको के भयो? एचसिएफ बराबर के हुन्छ? Common factor. HCF common factor भइहाल्यो त यसमा एक्स माइनस वाई यसको के भयो? एन्सर भयो। यसरी गर्नुहोला। ल, let's move another question. सकेसम्म हामीले जति प्र्याक्टिस गर्न सक्छौँ क्वेसन त्यति गर्न सक्नु पर्यो। र तपाईहरुले यो बुझिसक्नु भएको छ भने जुन पब्लिकेसनको बुक उठाए पनि अब लगभग बनिहाल्छ। यति यहाँसम्म भइसक्यो। ल, the number अनि द नम्बरमा के भनेको छ? ए स्क्वायर बी स्क्वायर अनि र a square b plus AB को स्क्वायर यसरी गर्ने हो भने के हुन्छ? समाधान गर्ने हो। अनि यहाँ के आउँछ? यहाँ हामीले पहिलो अभिव्यञ्जक पहिलो अभिव्यञ्जक यहाँ के हो? ए को क्युब माइनस एबी को स्क्वायर यसरी गर्न सक्छौँ। त्योबाट हामीले के कमन लिन सक्छौँ? ए कमन लिन सक्छौँ भने A square minus B square यसरी गर्न सक्छौँ। यो के भयो? A square minus B square is equal to के हुन्छ? ए प्लस बी अनि ए माइनस बी यो हुन्छ। अनि दोस्रो अभिव्यञ्जकमा के आउँछ? दोस्रो अभिव्यञ्जकमा के आउँछ? यहाँ A square B plus AB को स्क्वायर is equal to यो दुवैबाट के कमन आउँछ? एबी कमन आउँछ। यहाँ ए बाँकी रहन्छ, यहाँ बी बाँकी रहन्छ। यसरी योभन्दा अगाडि अब जाँदैन। त यहाँ के हुन्छ? साझा गुणनखण्ड। साझा गुणनखण्ड के हुन्छ यसमा? अब साझा गुणनखण्ड हेर्नुभयो भने हामीले यहाँ ए प्लस बी आउँछ यहाँ, अनि ए पनि दुवैमा छ, यसमा पनि ए छ, यसमा पनि ए छ भन्नाले ए पनि आउँछ। त्यसलाई यसरी गर्न सक्नुहुन्छ। अनि मस के भइहाल्यो? मस बराबर साझा गुणनखण्ड गुणनखण्ड यसरी यहाँ गर्न सक्छौँ। त्यो साझा गुणनखण्ड ए प्लस बी आयो। अब यसलाई गर्यो भने ए स्क्वायर प्लस एबी हामीले गर्न सक्छौँ। ल यसरी तपाईँहरू गर्नुहोला। यहाँसम्म भइसक्यो। अब द नम्बरसम्म गरिसकेपछि हामी के गरौँ? अगाडि मुभ गरौँ। यसरी यहाँ हेर्नु होला, गरिसकेको थियो। अब ध नम्बरमा हेर्नु होला। ध नम्बरमा के भनेको छ भनेर x square plus 5x plus 6 दिएको छ, अनि त्यसपछि x square plus x minus 6 दिएको छ। यस्तो क्वेसन दिएको छ। त्यसलाई हामीले के गरौँ? समाधान गरौँ। ध नम्बरमा दिएको छ, समाधान गर्ने हो। यहाँ पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक यहाँ के दिएको छ? X square plus 5x plus के आउँछ? 6 आउँछ। यहाँ के गर्ने हो? एक्स स्क्वायर अनि प्लस यहाँ के गर्न सक्छौँ हामीले? 3 2 जा 6 गर्ने हो। फर्स्ट इन्टु लास्ट मेथड गर्यो भने 3 इन्टु 2 गर्यो भने 6 आउँछ, अनि 3 प्लस 2 गर्यो भने 5 आउँछ। मतलब हाम्रो जुन चाहिएछ त्यो नम्बर भेटिहाल्यो। यहाँ 3 प्लस 2x अनि प्लस 6 गर्ने हो। यहाँ x square plus 3x plus 2x plus 6 गर्यो। त्यसपछि यहाँ एक्स कमन आइहाल्यो भने एक्स प्लस 3 अनि प्लस 2 कमन आइहाल्यो भने एक्स प्लस 3 यसरी गर्न सक्छौँ। यो दुवैबाट के गर्ने हो? एक्स प्लस 3 कमन लिने हो, त्यसपछि एक्स प्लस 2 कमन आउँछ, यहाँ बाँकी रहिहाल्छ। त्यसपछि दोस्रो अभिव्यञ्जकमा हेरौँ। दोस्रो अभिव्यञ्जकमा के भनेको छ? दोस्रो अभिव्यञ्जकमा के दिएको छ? X square plus x minus 6 बराबर यहाँ 3 इन्टु 6 गर्न सक्छ। त 3 माइनस 2 गरौँ अनि यहाँ 6 गरौँ, मल्टिप्लाई गर्दा 6 आउँछ अनि घटाउँदा 1 आइहाल्छ। X square plus 3x minus 2x यहाँ एक्स आइहाल्छ अनि यहाँ 6 हुन्छ। त योबाट गऱ्यो भने के हुन्छ? एक्स कमन आइहाल्यो भने एक्स प्लस 3 बाँकी रहन्छ अनि माइनस 2 कमन लियो भने एक्स प्लस 3 बाँकी रहन्छ अनि त्यसपछि एक्स प्लस 3 अनि एक्स माइनस 2 यसरी तपाईँहरू गर्नुहोला। अब यसलाई हामीले यहाँ गर्यो भने यहाँसम्म भइसक्यो। X plus 3 x plus 3 यसबाट के कमन आउँछ? एक्स प्लस 3। त साझा गुणनखण्ड यहाँ हेरिन्छ कि हेरिँदैन हेर्नु होला। यहाँ आएर लेखिदिइरहेको छु साझा गुणनखण्ड, यो क्यामेरामा आइहाल्छ सायद। यहाँ के दिएको छ? एक्स एक्स प्लस 3 साझा गुणनखण्ड यति भयो। त मस पनि साझा गुणनखण्ड नै हो। मस बराबर साझा अनि गुणनखण्ड गुणनखण्ड। त साझा गुणनखण्डमा के आउँछ यहाँ? एक्स प्लस 3, यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। ल यसरी तपाईँहरू गर्नुहोला। ध नम्बरसम्म भइहाल्यो। अब हामी चार पाँचवटा क्वेसन अझै छ। भिडियो पनि धेरै लामो भइसक्यो, तर पनि तपाईँहरू टाइम दिएर हेर्नुहोला। रोकेर पनि मतलब ब्रेक लिएर पनि तपाईँहरू हेर्दा हुन्छ। यहाँ ध नम्बरसम्म भइहाल्यो। ध नम्बरसम्म भइहाल्यो भने अब न नम्बरको हेर्ने हो। न नम्बरमा के भइहाल्यो? अब a square plus 2a minus 3 र a square minus 3a plus 2 यसरी हुन्छ। ल त सल्युसन गरौँ। अब हामीले यहाँ के हुन्छ? First expression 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 is equal to a square plus 2a minus 3 यसरी गर्न सक्छौँ। मल्टिप्लाई गरेर यति आओस् अनि बिचको आओस् त a square plus 3 माइनस 1 गर्दा आइहाल्छ अनि यहाँ 3 हुन्छ। त्यसपछि a square plus 3a minus a अनि यहाँ 3 आइहाल्यो। त यहाँ कमन लियो भने ए प्लस 3 बाँकी रहन्छ, यहाँ केही कमन आउँदैन भने माइनस ए कमन लिने, ए प्लस 3 यहाँ पनि आउँछ। अनि त्यसपछि ए प्लस 3 अनि ए माइनस 1 गर्न सक्छौँ। ल त्यसपछि हामीले सेकेन्ड एक्सप्रेसन गर्यो भने के आउँछ, हामीले a square minus 3a plus 2, त्यसपछि ए स्क्वायर माइनस 2 1 जा 2 भन्नाले 2 प्लस 1 गर्न सक्छौँ, प्लस यहाँ 2 लेख्न सक्छौँ। 2 1 जा 2 गर्यो अनि जोडेर त्यो आइहाल्यो। त्यो a square minus 2a plus minus हुन्छ, मल्टिप्लाई गरेपछि यहाँ माइनस ए प्लस 2 आयो। अब ए कमन आयो भने ए माइनस 2 बाँकी रहन्छ, यहाँ माइनस 1 कमन आयो भने ए माइनस 2 बाँकी रहन्छ, जसले गर्दा यहाँ के आउँछ, जसले ए माइनस 2 अनि ए माइनस 1 यहाँ आउँछ। अब यहाँ हामीले फेरि कमन फ्याक्टर निकाल्यो भने एचसिएफ भन्नाले कमन फ्याक्टर, त एचसिएफ मतलब कमन फ्याक्टर कति आउँछ यहाँ ए माइनस 1 आउँछ। त ए माइनस 1 यसको के भयो, एन्सर भयो। यसरी तपाईँहरू हेर्नुहोला। अब 9 नम्बरसम्म भइसक्यो, अब हामी अगाडि बढौँ। यहाँसम्म भइसक्यो। ल यहाँसम्म भइसक्यो, भिडियो पनि धेरै लामो भयो। तपाईँहरू के भनेछ, 9 नम्बरसम्म भइसकेछ। अनि तपाईँले प नम्बरसम्म, यहाँ प नम्बरको क्वेसनले के भनेको छ, म अलिक क्विक रिक्याप दिइहालौँ अलिकता। X square plus 7x plus 10 दिएको छ र त्यसपछि अनि x square minus x minus 6 दिएको छ। फ नम्बरको क्वेसनमा के भनेको छ, x square minus 7x plus 12 दिएको छ। अनि त्यसपछि 3x को स्क्वायर माइनस 27 दिएको छ। ब नम्बरमा के दिएको छ, a square minus 3a plus 2 दिएको छ। अनि यहाँ अर्को के दिएको छ, 2a को square minus 9a plus 10 दिएको छ। त्यसपछि भ नम्बरमा के दिएको छ, a square plus 5a plus 6 दिएको छ र ए स्क्वायर माइनस 4 दिएको छ। यस्तो क्वेसनहरू छ भने तपाईँहरू हेर्नुहोला। यसमा हामीले फर्स्ट इन्टु लास्ट गर्छौँ भने हामीले के गर्ने, मल्टिप्लाई गरेर 10 ल्याउनु छ अनि जोडेर घटाएर 5 टू जा के भइहाल्यो 10, 5 टू जा 5 र 2 नम्बर लिएर गऱ्यो भने यो भइहाल्छ। त्यसपछि 3 टू जा 6, 3 माइनस 2 गऱ्यो भने 1 आइहाल्छ। अनि मल्टिप्लाई गरेर 3 टू जा 6 मतलब 3 र 2 ले गऱ्यो भने यो आइहाल्छ। त्यसपछि 12 आउनु छ त 4 3 जा 12 गऱ्यो भने मल्टिप्लाई गरेर के आयो 4 3 12 अनि 4 3 जोड्यो भने 7 आइहाल्छ। त्यसपछि यसबाट हामीले कमन लियो भने यो स्क्वायरको फर्ममा गइहाल्छ। 3 कमन आइहाल्यो भने एक्स स्क्वायर माइनस 9 आउँछ, त x plus 3 x minus 3 गरेर हामी गर्न सक्छौँ। त्यसपछि हामीले यहाँ गऱ्यो भने 2 1 जा 2 1 गर्छौँ भने 2 प्लस 1 गरेर 3 आउँछ, मल्टिप्लाई गरेर के आउँछ 2 आउँछ। त्यसपछि यहाँ के गर्ने हो, 10 ल्याउनु छ त 10 1 जा 10 गऱ्यो भने 10 1 जा 10 गऱ्यो भने यहाँ 10 घटाएर 10बाट 1 घटाएर 9 आइहाल्छ। त्यसपछि 3 2 जा 6 गऱ्यो भने 3 प्लस 2 गरेर 5 आइहाल्छ। अनि यसलाई हामीले फर्मुलामा लेख्यो भने a square minus 2 square गर्दा भइहाल्यो। त्यसरी गर्दा यो लगभग पुरै कम्प्लिट हुन्छ। भिडियो धेरै लामो भयो, यदि तपाईँले अगाडिको बुझ्नुभएछ भने यो पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने भरोसाका साथ आजको भिडियोबाट फेरि म बिदा चाहन्छु। यति भन्दै आजको क्लास यहीँ समाप्त गरौँ। धन्यवाद।